नमस्कार, तपाई दाङ खबर टिभी हेर्दै हुनुहुन्छ। आज हामी बाथ राेग के हो, यो कसरी लाग्ने गर्छ, यसका लक्षणहरू के हुन सक्छन् र बच्ने उपायहरू के के हुन सक्छन् भन्ने बारेमा जानकारी दिनेछौँ। यो जानकारी हामी विभिन्न समयमा विभिन्न डाक्टरहरूसँग गरिएको कुराकानीका आधारमा तयार पारेका छौँ। सुरुमा बाथ राेग के हो यसबारेमा जानौँ। बाथ राेग के हो? बाथ राेग एक प्रकारको अटो इम्युन डिजिज हो, अर्थात् शरीरको रोग निरोधक शक्तिले शरीरकै अङ्गलाई असर गर्दा बाथ राेग हुने गर्दछ। सामान्य अर्थमा भन्नुपर्दा बाथ एउटा दीर्घकालीन रोग पनि हो। यो रोग लागिसकेपछि पूर्ण रूपमा निको हुन सम्भव भने छैन, तर यसलाई समयमै पत्ता लगायौँ र उपचार भयो भने समस्याबाट भने जोगिन सकिन्छ। कतिपय बाथ वंशानुगत कारणले पनि हुन्छ, तर बाथ सरुवा रोग भने होइन। बाथ राेग मुख्य गरी तीन प्रकारका हुने गर्दछन्। बाथ राेग विभिन्न प्रकारका हुने गरे तापनि मुख्य गरेर तीन प्रकारको बाथ राेगलाई यहाँ हामी चर्चा गर्दछौँ। पहिलो ओस्टियोआर्थराइटिस अर्थात् हड्डी तथा जोर्नी खिइने बाथ, दोस्रो युरिक एसिड र तेस्रो अटोइम्युन बाथ हो। यी तीन प्रकारका बाथहरू विशेष गरी कुन समयमा लाग्ने गर्छन् संक्षिप्त रूपमा यहाँ वर्णन गरिएको छ। नम्बर 1 मा ओस्टियोआर्थराइटिस बाथ। विशेष गरी यो बाथ उमेर बढ्दै जाँदा जोर्नी तथा हड्डी खिँदा लाग्ने गर्दछ। बढ्दो उमेरसँगै देखा पर्ने यो बाथ मोटा मानिसमा र महिलामा बढी देखिने गर्दछ। उमेर बढ्दै जाँदा जोर्नीमा रहेको कुरकुरे हड्डी खिएर नष्ट हुँदै जाँदा ओस्टियोआर्थराइटिस हुन्छ। यस किसिमको बाथले घुँडा, गर्दन, कम्मरको मेरुदण्ड, खुट्टाको बुढी औँला, फेद, हातका औँलाहरू तथा नितम्बको जोर्नीमा असर पार्ने गर्दछ। हड्डी खिएर बाथ राेग हुने भएका कारण यसमा हिँडडुल वा चलमल गर्दा घुँडा, औँलाहरू, नितम्ब, गर्दन र ढाड दुख्ने जस्ता लक्षणहरू देखा पर्न सक्दछन्। उमेर र मोटोपनासँगै शरीरमा पोषण तत्त्व, क्याल्सियम, भिटामिन डी को कमी तथा थाइराइडका कारणले पनि यो बाथ लाग्ने गर्दछ। यस्तै महिनावारी सुकेपछि हर्मोनको परिवर्तनका कारण पनि महिलामा ओस्टियोआर्थराइटिस बढी हुने गर्दछ। त्यसअघि पोषणको अभावका कारण पनि महिलामा यो बाथ देखिने डाक्टरहरूले बताउने गर्छन्। त्यसैगरी नम्बर 2 मा युरिक एसिड बाथ भनेको के हो त? युरिक एसिड बाथ भनेको रगतमा युरिक एसिडको मात्रा बढी भएर उत्पन्न हुने समस्या हो। युरिक एसिड शरीरमा उत्पन्न हुने एक विकारयुक्त पदार्थ हो। रगतमा युरिक एसिडको मात्रा बढ्दै जाँदा गोडाको बुढी औँला वरपर र पछि अन्य भागमा पनि जोर्नी दुख्छ। तर आम मानिसमा शरीरका कुनै हड्डी तथा ठुला जोर्नी दुख्यो भने पनि युरिक एसिड नै भयो भन्ने भरम भने छ। सबै जोर्नीका दुखाइ युरिक एसिड हुँदैनन्। यसको सुरुवात विशेष गरी बुढी औँला वरपरका जोर्नीबाट हुन्छ, त्यसपछि मात्र अन्यत्र बढ्दै जाने गर्छ। जसमा जोर्नीमा युरिक एसिडको मात्रा जम्दै जाने हुन्छ र एक्कासी दुख्ने, सुन्निने, रातो हुँदै जाने हुन्छ। युरिक एसिडले एक्कासी लक्षण देखाउने भएकाले असाध्यै दुख्ने गर्दछ। यो रोग बढ्दै गएमा जोर्नी बिग्रने, बाङ्गिने, युरिक एसिडका डल्ला ठाउँ ठाउँमा जम्ने र मृगौलाको असर बिग्रने तथा मृगौलामा पत्थरी समेत हुन सक्छ। यसमा माछा, मासु, अन्डा, गोलभेडा, गेडागुडी, त्यसैगरी खुर्सानीको गुदी, पालुङ साग, च्याउ, कुरिलो, रातो मासु, दही, दुधजन्य पदार्थ खानु हुँदैन। साथै मदिरा र धुमपान सेवन पनि गर्नु हुँदैन। दुध पिउने नै हो भने पनि तर काटेर मात्र पिउनुपर्छ। मुख बारेर र समयमा औषधि खाएर युरिक एसिड नियन्त्रण गर्न सकिन्छ। अर्को मुख्य बाथ भनेको अटोइम्युन बाथ हो। यसले चाहिँ आँखा, मुटु, मृगौला, छाला बिगार्नुका साथै जोर्नी र मांसपेशी समेत बिगार्ने काम गर्छ। यो बाथले कपाल पनि झार्छ। समयमा उपचार नभए यी अङ्ग बिगार्नुका साथै जोर्नी बिगार्ने, छालाका कारण मुख खोल्न नसक्ने जस्ता समस्या आउन सक्छ। यो बाथका समय।
यो बाथका 100 भन्दा बढी प्रकारहरू रहेका छन्। सबैको उपचार फरक छ। समयमा उपचार नहुँदा ज्यानै खतरामा पर्न सक्छ। यसलाई नियन्त्रण गर्न अहिले नयाँ नयाँ इन्जेक्सन आएका छन्। यो बाथमा क्यान्सरका लागि चाहिने औषधि पनि चलाउनु पर्ने हुन्छ। सामान्यतया सबै बाथको साझा लक्षण भनेको शरीरका जोर्नीहरू दुख्ने वा सुन्निने हो। त्यसपछि क्रमशः अन्य अङ्गका असर देखिने गर्दछ। बाथ रोगको लक्षण बाथले असर गरेको अङ्ग अनुसार फरक हुन्छ। लक्षण र कुन प्रकारको एन्टिबडी रगतमा देखिन्छ त्यसका आधारमा यो रोगको वर्गीकरण गरिन्छ। बाथ राेग नियन्त्रणका लागि लक्षण एवं एन्टिबडीको संलग्नताका आधारमा मूल्याङ्कन गरी उपचार विधि अपनाइने गरिन्छ। ल्याब परीक्षण गरेर मात्र बाथ राेग हो या होइन भन्ने पत्ता लगाउन सकिन्छ। यी बाहेक नेपालमा अन्य प्रकारका बाथ रोगको समस्या पनि रहेको छ, जस्तै पोलोटाइजिस आर्थाइसिस, त्यसैगरी स्पोन्डिलो आर्थाइसिस, जुभेनाइल आर्थाइसिस जस्ता अन्य प्रकारका बाथ पनि नेपालमा देखिएको चिकित्सकहरूले बताउने गरेका छन्। बाथ रोगका साझा लक्षणहरू निम्न प्रकारले देखिन सक्छ। हातका औँलाहरू दुख्ने वा सुन्निने, गोलीगाँठो दुख्ने वा सुन्निने, राति तथा बिहान ढाड दुख्ने, पिडोला दुख्ने वा करकर खाने, खुट्टाको औँला वरिपरि रातो भएर टेक्न नहुने, कुर्कुच्चा दुख्ने, पाइताला दुख्ने वा पोल्ने, झमझमाउने पनि हुन सक्छ। त्यसैगरी घुँडा सुन्निने तथा दुख्ने आदि लक्षणहरू देखा पर्न सक्छन्। अन्तिममा बाथ राेगबाट बच्ने उपायहरू यस प्रकार रहेका छन्। मेडिकल साइन्सले बाथ राेग लाग्नै नदिने उपाय अहिलेसम्म पत्ता लगाउन सकेकै छैन। परिवारका कुनै सदस्यलाई बाथ राेग भएमा अन्य सदस्य सतर्क हुनुपर्छ भनेर मेडिकल साइन्सले भन्ने गरेको छ। लक्षण देखिने बित्तिकै चिकित्सक कहाँ जानुपर्ने डाक्टरहरू बताउँछन्। हात गोडा बाङ्गिएपछि सिधा हुँदैन, त्यसैले लक्षण देखिन थाल्न साथ सुरुमै अस्पताल गएर उपचार गर्नु राम्रो उपाय भएको डाक्टरहरूले बताउने गर्दछन्।